पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावसँगै बिग्रिएको मौसममा मंगलबार भन्दा बुधबार केही सुधार भएको छ। मंगलबार देशका पहाडी तथा हिमाली जिल्लाका केही स्थानमा हल्का वर्षा र हिमपात भएको थियो। हिमाली भेगहरूमा हिमपात हुँदा जनजीवन प्रभावित भएको थियो भने मतदानको दिन नजिकिँदै गर्दा थप चिन्ताको विषय बनेको छ। मंगलबार हिमाली जिल्लामा परेको हिमपात र बुधबार पनि मौसम नखुल्दा मौसमकै कारण मतदान प्रभावित हुने हो कि भन्ने चिन्ता पनि बढेको छ। नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण मंगलबार दिउँसो पूर्वदेखि पश्चिमसम्म वर्षा, चट्याङ र असिना पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
अहिले तत्काल हेर्दाखेरि चाहिँ यो पश्चिमी न्यूनचापीय प्रणाली, विशेष गरी यो उच्च वायुमण्डलमा चाहिँ यो न्यूनचापीय रेखाको प्रभाव पनि देखिया छ हैन। त्यस्तै अब यसैको कारणले पनि जुन यो न्यूनचापीय प्रणाली छ यसले गर्दाखेरि चाहिँ यो लगभग अब देशभरि नै हल्कादेखि चाहिँ मध्यमसम्म वर्षा चाहिँ देखिएको छ। अब हामीले हिजोकै कुरा गर्ने हो भने र आजलाई पनि वर्षा आउन सक्ने सम्भावना चाहिँ देखिएको छ।
फागुन 21 गतिको निर्वाचनका लागि एक साता मात्र बाँकी रहेको अवस्थामा मंगलबारको हिमपातले चिन्ता बढाएको हो। हाल पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेकाले मंगलबार र बुधबार मौसम केही परिवर्तन भए पनि बिहिबारदेखि मौसममा सुधार आउने महाशाखाको भनाइ छ। महाशाखाले 3 दिनको मौसमी विश्लेषण गर्ने गरेकोले धेरै दिनको विश्लेषण गर्दा कहिलेकाहीँ नमिल्ने सम्भावना हुने गरेको छ। निर्वाचन आयोगले मौसमको अवस्थाबारे बुझ्न पत्र पठाएपछि महाशाखाले 30 वर्षसम्मको रेकर्ड हेरेर आयोगलाई जानकारी गराएको थियो। हिमाली क्षेत्रमा निर्वाचनमा बाधा नपुग्ने जानकारी दिँदै महाशाखाले फागुन 21 गतिको निर्वाचन मात्र नभई त्यस अघि नै परेको होली पर्वमा समेत मौसमी अवस्था नबिग्रिने महाशाखाको भनाइ छ।
खासै त्यस्तो केही पनि देखिया छैन, तर अब यो हिजो र आजको जुन ट्रेन्ड देखिया छ हैन, यो हेर्दाखेरि चाहिँ नभए अहिलेसम्म त खास अब चुनाव होली पनि सोधिरहनु भएको हुन्छ हैन, होलीलाई पनि एकदमै राम्रै देखिया छ। अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ त्यस्तो खासै केही पनि बाधा पर्ने जस्तो चाहिँ देखिया छैन। तैपनि अलिकति यो जुन पछिल्लो जुन छ हैन, पछिल्लोले पनि अलिकति हामीलाई अलि बढी चाहिँ हामीले हेर्नुपर्ने जस्तो चाहिँ देखिया छ।
मौसमी प्रारम्भिक विश्लेषण अनुसार चुनावलाई खासै प्रभाव पार्ने अवस्था अहिलेसम्म देखिएको छैन। मौसमविदका अनुसार फागुन 21 गतिको चुनावलाई ध्यानमा राखेर थप विश्लेषण गर्ने काम भइरहेको र छिट्टै चुनाव केन्द्रित मौसम पूर्वानुमान बुलेटिन सार्वजनिक गर्ने महाशाखाले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।